सफल कृषि सफल किसान प्राङ्गारीक खेती हाम्रो अभियान, आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामीसँग 24 घण्टा तपाईँको साथमा। कृषि टेलिभिजनको विशेष प्रस्तुति कृषि संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। आज पनि एउटा विषय र एकजना व्यक्तिसँग उपस्थित भइसकेको छु र आज हामीले विशेषतः प्राङ्गारीक कृषिको अलिकति बढी प्रवर्धन गर्छौँ। यति मात्रै नभएर चाहिँ प्राङ्गारीक खेती गर्दाका समस्या चुनौतीहरू र यसलाई हामीले अब चाहिँ हाम्रा पुस्ताहरूलाई कसरी चाहिँ सिकाउनुपर्छ, जैविक खेतीलाई कसरी प्रवर्धन गर्न सकिन्छ, हामी यो विषयमा पनि केन्द्रित हुँदैछौँ। र विशेषतः हामीले अरू कार्यक्रमहरूमा पनि हामीले उठाएका थियौँ, विशेष गरी प्राङ्गारीक मेला हुँदैछ केही दिन पछाडि, अर्थात् माघको चाहिँ 17 गतेदेखि 20 गतेसम्म चाहिँ प्राङ्गारीक कृषि मेला 2076 हुँदैछ। पाटन दरबार स्क्वायरको चाहिँ जुन पाटन सङ्ग्रहालयभित्र चाहिँ प्राङ्गारीक कृषि मेला 2076 हुँदैछ। हामीले यसको पेरिफेरीमा पनि आज कुराकानी गर्दैछौँ। आज हामीले विशेषतः यो मेलासँग सम्बन्धित कुराहरू गर्छौँ र प्राङ्गारीक खेती गर्दाका फाइदाहरू र हाम्रो दिगोपन, हाम्रो वातावरणको कुरा, हाम्रो स्वास्थ्यको कुरा, हाम्रा पुस्ताहरूलाई हामीले जोगाउनको लागि हामीले आज गर्नै पर्ने कर्तव्यको कुरा पनि हामी पक्कै पनि गर्छौँ र कार्यक्रम अवधिभर हेरेर सुनेर साथ दिनुहोला। आज हामीले पक्कै पनि यो मेला केन्द्रित अलि बढी हुँदैछौँ, मेलालाई हामीले अलि फोकसिङ पनि गर्दैछौँ र आज हामीसँग विशेषतः यो मेलासँग नजिक मेला संयोजक तथा Kanchenjunga Tea Estate and Research सेन्टरका प्रबन्ध निर्देशक, त्यसैगरी अर्गानिक एसोसिएसन नेपालका सचिव आज हामीसँग हुनुहुन्छ शान्ता कोइराला बास्कोटा हुनुहुन्छ। आज हामी शान्ता बास्कोटा कोइराला हुनुहुन्छ। आज हामी उहाँसँग विशेष संवाद गर्दैछौँ। हामी ढिला नगरी उहाँलाई स्वागत गर्दैछौँ। म्याम नमस्ते, यहाँलाई स्वागत छ।
नमस्ते, एकदम ठिक छ।
म्याम आराम हुनुहुन्छ? यहाँको समय त अहिले मेला केन्द्रित नै छ, कतिको व्यस्त हुनुहुन्छ, के के तयारी छ
एकदम व्यस्त नै छु यो मेलाकै सिलसिलामा। यहाँ चाहिँ तयारी अब हाम्रो अन्तिम चरणमै पुगिसकेछ, अब 2 हप्ता पनि बाँकी छैन। यही सँगसँगै हाम्रो यो आइतबार चाहिँ 1 बजे प्रेस मिट छ, रिपोर्टर्स आउने आइतबार रिपोर्टर्स क्लबमा।
यो आउने आइतबार?
त्यसपछि त अब हाम्रो 17 गते उद्घाटन छ।
जस्तो चौथो मेला है यो अन्तर्राष्ट्रिय मेला।
हजुर हजुर,
जस्तो प्राङ्गारीक कृषि कुराकानी गर्दै गर्दा प्राङ्गारीक तवरका कुराहरू, प्राङ्गारीक तवरले चाहिँ कृषि गर्नुपर्छ, अलिकति यो प्राङ्गारीक अथवा अर्गानिक शब्द चाहिँ अलिकति ग्ल्यामर पनि भइराखेको छ। अहिले चाहिँ अर्गानिक तवरका चिजहरू चाहिँ सबैले खानुपर्छ, सेवन गर्नुपर्छ अथवा चाहिँ यस्ता खालका टेस्ट चाहिँ लिनुपर्छ भनेर उपभोक्ताहरू पनि अलिकति सजग पनि हुनुभएको छ र एउटा ग्ल्यामरको रूपमा पनि अगाडि बढे जस्तो पनि लाग्छ। यद्यपि यहाँहरूले दुईवटा तिनवटा मेला हुँदै चारवटा मेलामा केन्द्रित पनि हुनुभएको छ। जस्तो मेलाले के के गर्दैछ यो जानकारी दिनुहोस् न हाम्रा आम किसान वर्गलाई अथवा उपभोक्ता वर्गलाई।
एकदम यहाँले जुन अर्ग्यानिकको वर्डको कुरा गर्नुभयो त्यो पक्कै पनि यो 10-15 वर्ष अगाडिको र अहिलेको तुलनामा चाहिँ धेरै आएको छ। मान्छेहरूले यसलाई बुझ्ने अनि अर्ग्यानिक हुँदाखेरि चाहिँ अलिकति राम्रो हो कि भन्ने कुरो चाहिँ उहाँहरूले चाहिँ लिन थालिसक्नु भएको छ। सँगसँगै अब हामीले चाहिँ यो प्राङ्गारीक कृषि मेला, नेचुरल तथा प्राङ्गारीक कृषि मेला भनेर राखेका छौँ। नेपालमा चाहिँ अर्ग्यानिक सर्टिफाई भएको प्रोडक्टहरू चाहिँ उत्पादनहरू अत्याधिक मात्रामा कम मात्रै भएको कारणले गर्दाखेरि हामीले चाहिँ नेचुरल जो अर्ग्यानिककै छन् तर चाहिँ उहाँहरूले सर्टिफिकेट प्राप्त गर्न सक्नु भएको छैन विभिन्न समस्याको कारणले, त्यस्ता प्रोडक्टहरू पनि यहाँहरूले देख्न किन्न सक्नुहुन्छ। अब मेलाकोमा चाहिँ हामीले धेरै किसिमका नेपालमा उत्पादन भएका उत्पादनहरूलाई चाहिँ त्यहाँ प्रदर्शनीमा राख्छौँ अनि भिजिटरहरूले चाहिँ अवलोकन गर्ने मौका पाउनुहुनेछ। त्यसमा चाहिँ अब अर्ग्यानिक सर्टिफाई भएको चिया, कफी, भेजिटेबल, फलफुलहरू, तरकारीहरू सबै हुन्छ भने सँगसँगै अरू अर्ग्यानिकमा जाने पेस्टिसाइड फ्री भएको प्रोडक्टहरू पनि देख्न पाउनुहुनेछ। सँगसँगै नेपालमा उत्पादन भएको हाते कागज, लोक्ता पेपरबाट उत्पादन हुने अनि अल्लो हेम भन्छ यो सिस्नुको प्रोडक्टहरू, यस्तै गरेर ढाकाका प्रोडक्टहरूलाई पनि हामीले यिनीहरूलाई पनि प्रमोसन गर्नुपर्छ भन्ने उद्देश्यले गर्दा एग्रो प्रोडक्ट अन्तर्गतै उहाँहरू पनि रेटिङ भएको कारणले गर्दाखेरि त्यस्तो प्रोडक्टहरू पनि यहाँहरूले देख्न सक्नुहुनेछ।
जस्तो प्राङ्गारीक खेती प्रबन्धनका कुराहरू गर्दै गर्दा किसानहरूमा आज एउटा जागरण चाहिँ आइरहेको छ, तर अलिकति उहाँहरू कन्फ्युजन हुनुभएको छ, पुगेको छैन कति कुराहरू, र प्राङ्गारीक तर्फबाट अथवा अर्गानिक कृषि गर्न चाहिँ निकै गाह्रो छ भन्नेहरू पनि हुनुहुन्छ, धेरै हुनुहुन्छ। यद्यपि प्राङ्गारीक तर्फको कृषिलाई चाहिँ अवलम्बन गर्ने धेरै किसानहरू पनि हुनुहुन्छ। हामीलाई अहिले हेर्दै गर्दा पनि यो मिश्रित खालका किसानहरू हुनुहुन्छ। यद्यपि अर्गानिक कृषिलाई अथवा प्राङ्गारीक कृषिलाई चाहिँ पक्कै पनि मन पराउनु भएको छ अथवा यसरी चाहिँ हामी जानैपर्छ भन्ने खालको एउटा उहाँहरूलाई मनदेखि चाहिँ आभास भइरहे पनि राखेको छ। जस्तो आज प्राङ्गारीक तर्फको कृषि आवश्यकता हो अथवा अपरिहार्यता हो?
यो एकदम आवश्यकता हो।
अपरिहार्यता पनि हो भन्न सकिन्छ, तर अपरिहार्यता भएको कुरालाई तुरुन्तै पुरा गर्न नसकेकोले गर्दाखेरि समय लाग्छ।
अलि समय लाग्ला।
समय लाग्ने कारणले गर्दा यो चाहिँ आवश्यकता हो भन्न सकिन्छ अहिलेको दौरानमा। तर भोलि यो चाहिँ अपरिहार्यता हो भन्ने कुरामा पनि दुई मत छैन, किनकि हामीले चाहिँ केमिकलयुक्त वस्तुहरू खाएको कारणले गर्दाखेरि हेल्थमा असर पर्ने गरेर हामी चाहिँ धेरै हस्पिटल धाउने, काम गर्न नसक्ने कुराहरू यो हुन्छ।
जस्तो आज हामीले तथ्याङ्क हेऱ्यो भने चाहिँ धेरै जसो मध्यम वर्गका किसानहरू नै रोगी छन्, दीर्घ रोगले समातिराखेको छ र त्यस्ता व्यक्तिहरू नै विशेष गरी विभिन्न खालका समस्या, मुटु लगायतका समस्या, क्यान्सरबाट समस्या भइराखेको छ र त्यो वर्गलाई नै बढी समेटिराखेको छ जुन विषादी अथवा विषादीको असरले चाहिँ।
हजुर हो, अहिले चाहिँ अब कस्तो छ भने विषादीको असरले चाहिँ जोसुकै झन् सहर बजारमा बसेको मान्छेहरूलाई पनि एकदमै छ। उहाँहरूले त जस्तो किसानले उत्पादन गरेर ल्याउनुहुन्छ त्यही नै उहाँहरूले किनेर खाने हो। हामीले किसानलाई नै अवेर गराएर किसानलाई नै सपोर्ट गर्न एकदमै जरुरी छ। किसानलाई अवेर गराउने बित्तिकै हाम्रो के हुन्छ भने उहाँहरूले गरेको उत्पादन अर्ग्यानिक हुन्छ। उत्पादन अर्ग्यानिक भएपछि जो सदरमुकाममा बस्नुहुन्छ, जो खेती गर्नुहुन्न, उहाँहरूले पनि अर्ग्यानिक उत्पादनहरू खान पाउनुहुन्छ। तर यहाँले अघि भन्दै गर्दाखेरि के हो भने जस्तै नेपालको लागि त अर्ग्यानिक प्राङ्गारीक खेती गर्न चाहिँ अप्ठ्यारो समस्या छैन, किनभने हामी त नेचुरली अर्ग्यानिकै थियौँ। कुनै समयमा हामी सबै अर्ग्यानिक थियौँ। तर अहिले चाहिँ आएर कस्तो भयो भने हामी धेरै उत्पादन गर्ने क्रममा बाहिरबाट चाहिँ केमिकलयुक्त मलहरू ल्याएर चाहिँ खेती गर्ने, बढी उत्पादन गर्ने भन्ने सिलसिलाले गर्दा माटो बिग्रियो। अब अहिले विदेशमा हो भने चाहिँ अर्ग्यानिक बनाउनलाई एकदमै समय लाग्छ, त्यो चाहिँ गर्न खर्चिलो पनि हुन्छ। तर नेपालको कन्टेस्टमा हेर्ने हो भने अर्ग्यानिक गर्न सजिलो छ। उहाँहरूलाई सर्टिफिकेसन सम्बन्धी केही जानकारी दिएर त्यो खर्च मात्रै गभर्मेन्टले बेयर गरिदिने हो भने माटो हाम्रो 3देखि 5 वर्षमा चाहिँ हामी अर्ग्यानिक बनाउन सक्छौँ अहिले केमिकल भएको माटो पनि। त्यो पछि 5 वर्षपछि अर्ग्यानिकल्ली उत्पादन भएको वस्तुहरू सबै अर्ग्यानिक हुन्छ। हामीले त्यो गर्यो भने नेपाल चाहिँ यस्तो सुन्दर देश हो, त्यसमा चाहिँ अर्ग्यानिकै अर्ग्यानिक, भुटान जस्तो सिक्किम जस्तो अर्ग्यानिक देश घोषणा गर्न सक्ने सम्भावना भएको देश हो नेपाल।
तर अलिकति केही लापरवाही, केही चाहिँ किसानहरूलाई भ्रम पारेर अथवा चाहिँ केही उत्पादन बढाउने र उत्पादकत्व वृद्धि गर्ने होडबाजीमा चाहिँ अलिकति गलत प्रचार गरियो होला त्यो समयमा, तर आजको अवस्था अलिकति उल्टिया छ है।
एकदम सही भन्नु हो, त्यो यस्तै अवस्था आइसकेको छ। धेरै किसानहरू अब पहिला पहिला कस्तो पनि देखियो भने हामीले विभिन्न काभ्रेतिर हेऱ्यौँ, अरूतिर अरू जिल्लातिर हेर्दाखेरि चाहिँ व्यापारी पनि नचल्ने, यहाँ चाहिँ केमिकलयुक्त भएको छ र मेरो छोरीलाई चाहिँ त्यहाँ दिनुहुन्न भन्ने एउटा मानसिकता पनि फैलिसकेको थियो।
त्यति ठुलो प्रभाव असर पर्यो।
हजुर, अनि सँगसँगै अरू चाहिँ कस्तो हुन्थ्यो भने यो हामी सर्टेन एरियामा चाहिँ हामीले खानको लागि उत्पादन गरेको, यो चाहिँ जसले खेती गर्छ उहाँहरूले खानको लागि, त्योभन्दा अरू चाहिँ बढी उत्पादन गरेर बजारमा बिक्री गर्नको लागि चाहिँ उहाँहरूले चाहिँ युरियाहरू धेरै लगाएर उत्पादन बढाउने क्रमको होडबाजीमा चाहिँ त्यसरी पनि बजार विस्तार गर्ने, उत्पादन बढाउने सिलसिलामा त्यस्तो गर्नुभएको छ। तर आज त्यही किसान चाहिँ रोगी भएको कारणले गर्दाखेरि अहिले उहाँहरू नै सजग हुनुभएको छ, बरु हामी थोरै उत्पादन गर्ने, राम्रो उत्पादन गर्ने, सबैलाई स्वास्थ्य गर्ने यो हाम्रो धर्म हो भन्नेतिर पनि धेरै लाग्नु भएको छ। अहिले प्राङ्गारीक खेतीको एकदमै राम्रो अवसर पनि छ। यसलाई हामीले चाहिँ कसरी अगाडि बढाउन सक्छौँ, सरकार र पब्लिक हामी सबै स्टेक होल्डर मिलेर यसलाई अगाडि लान चाहिँ एकदमै ठुलो आवश्यकता छ।
सबैजना लाग्नु पर्यो, त्यो पनि इमान्दारीपूर्वक लाग्यो भने मात्रै यो समस्या हल गर्न सकिन्छ।
एक्ज्याक्टली, हजुर, हो,
जस्तो कति बजारमा चाहिँ अलिकति यो धेरै असर नपरोस्, राम्रो काम गरेर धेरै किसानहरूले विषादी रहित उत्पादनलाई अथवा चाहिँ अर्ग्यानिक उत्पादनहरूलाई बजारमा ल्याएर उपभोक्तामाझ पुर्याउने काम पनि गर्नुभएको छ। धेरै आउटलेटहरू पनि छन्।
हजुर।
यद्यपि अलिकति कुनै कुनै ठाउँहरूमा कन्फ्युजन पनि भइरहेको छ, जस्तो अर्ग्यानिकको ट्याग लगाइदिने, अर्ग्यानिक हो भन्ने, तर उपभोक्तालाई अलिकति भ्रम पारिदिने त्यस्ता चिजहरू चाहिँ उपभोक्ताले प्रयोग गर्दा चाहिँ उनीहरू पनि कन्फ्युजन हुने, यस्ता खालका कुराले गर्दा अलिकति बजारमा चाहिँ अन्यल भइराखेको छ कि अर्ग्यानिक कृषि उपजको चाहिँ कुन चाहिँ अर्ग्यानिक हो कुन चाहिँ होइन भन्ने खालको एउटा अन्यल पनि छ। यसलाई कसरी लिनुहुन्छ र यसको समाधान के छ?
पक्कै पनि हामीले यो अर्ग्यानिक भनेको के हो बुझ्यौँ भने यो मार्केटमा बजारमा आएका वस्तुहरूमा अन्यलता छैन। तर हाम्रो प्र्याक्टिसमा, हाम्रो व्यवहारमा के छ भने यो अर्ग्यानिक हो कि होइन भन्ने कुरो चाहिँ सर्टिफाई गर्ने निकाय छैन। एउटा कुरा इन्टरनेसनल्ली मात्र यसको सर्टिफिकेसन हुने कारणले गर्दा जो अर्ग्यानिक साँच्चीकै बुझेको छ,
अहिले जस्तो पछिल्लो समयमा यहाँहरूले प्र्याक्टिस गर्नुभएको छ है यो सर्टिफिकेसनको लागि चाहिँ?
हजुर हजुर, जो साँच्चीकै बुझेको छ उसले चाहिँ यो कहाँबाट सर्टिफाई भएको छ भने उसले हेरेर खान्छ, उसले 100% अर्ग्यानिक प्रोडक्ट पाउँछ। तर हामी जो भर्बल्ली मुखले मात्रै भनेर उसले चाहिँ त्यो काम गरिरहेको छैन, त्यस्तो प्रोडक्टहरू किन्यो भने त्यो चाहिँ अर्ग्यानिक हुँदैन, नहुन सक्ने होइन, हुँदैन। तर हाम्रो जति पनि ट्याग लागेको प्रोडक्टहरूमा चाहिँ जस्तै अब इन्टरनेसनल बडीहरू हुन्छ होइन, तिनीहरूले चाहिँ सर्टिफाई गरे हुन्छ, त्यो लाइसेन्स नम्बर नहालिकन मार्केटमा लान पाइँदैन। त्यस्तो प्रोडक्टहरू 100% अर्ग्यानिक हुन्छ, तर नेपालमा त्यो प्र्याक्टिस छैन।
हजुर, जस्तो कि यहाँ जस्तो
अनि यो सँगै नेपाल सरकारले चाहिँ अर्ग्यानिक सर्टिफिकेसन गरिदिएर यो चाहिँ हाम्रो एउटा रेट हो होइन, यहाँसम्म चाहिँ पेस्टिसाइड फ्री भएको चाहिँ हामी सेफ फुडमा छौँ। अनि यो चाहिँ युज गर्यो भने एउटा लोगो दियो भने, लोगो प्रोभाइड गर्यो भने के हुन्छ भने हामी कन्ज्युमरहरू जो छौँ उहाँहरूलाई चाहिँ कमसेकम नेपाल सरकारले चाहिँ एउटा स्ट्यान्डर्ड तोकिदिएको छ, त्यो स्ट्यान्डर्ड अनुसार चाहिँ यो प्रोडक्टहरू बजारमा आएको रहेछ भनेर हामी सुरक्षित साथ उपभोग गर्न सक्ने हाम्रो आधार बन्छ।
अब लागौँ मेलातर्फै लागौँ। अलिकति हामीले यो अर्ग्यानिकको विषयमा अर्को श्रृङ्खलामा कुनै कार्यक्रममा हामीले उठाउँला यो सर्टिफिकेसनको कुराहरू, यो प्रक्रिया कुराहरू र कसरी चाहिँ चिन्ने उपभोक्ताको खुबी के के हुनुपर्छ, के के कुरामा जानकारी हुनुपर्छ भन्ने विषयमा हामी अर्को श्रृङ्खलामा कुनै विषयमा हामी छलफल गरौँला।
हजुर,
अब लागौँ मेलातर्फै केन्द्रित हुन चाहन्छु। मेलामा चाहिँ विभिन्न खालका चिजहरू पाउन सकिन्छ। अर्ग्यानिक कृषि गर्न चाहने किसानहरूको लागि पनि एउटा प्लेटफर्म, एउटा परामर्शको ठाउँ पनि हुन्छ भनेर यहाँहरूले भनिराख्नु भएको थियो। जस्तो हामीले अब के के पाउँछौँ यो मेलामा गइसके पछाडि, अथवा चाहिँ किसानहरूले के के पाउन सक्छन्, अथवा उपभोक्ताहरूले एउटा कुनै प्रोडक्ट त पाउने नै भए अरू के के कुराहरू, के के परामर्श पाउन सक्छन्?
किसान दाजुभाइहरूले चाहिँ उहाँ चाहिँ कसरी अर्ग्यानिकमा जाने भन्ने कुराको पनि त्यो सुन्न बुझ्न चाहना गर्नुभयो भने त्यो पनि हामी उपलब्ध गराउन सक्छौँ। सँगसँगै अहिले कौशी खेती भनेर चाहिँ सहर बजारमा चाहिँ एकदम चलेको भएर कौशी खेती कसरी गर्ने, यसको विधि प्रविधि के छ भन्ने कुरा पनि हामीले चाहिँ त्यो 17 र 18 र 19मा त्यो हुँदैछ होइन। सँगसँगै थोपा सिँचाइ भन्ने कुरा चाहिँ यो इजरायलबाट आएको हो। त्यसलाई चाहिँ कसरी थोपा थोपा पानी सङ्कलन गरेर पनि कसरी हामी चाहिँ फलफुलहरूमा चाहिँ आफ्नै घरको छतमा खेती गर्न सकिन्छ, पानी युज गर्न सकिन्छ भन्ने कुराहरू पनि त्यसको पनि सुन्ने देख्ने मौका पाउनुहुन्छ होइन। उहाँहरूले डेमोन्स्ट्रेसन नै गर्नुहुन्छ, त्यो उहाँहरूसँग कुरा भइसकेको छ। सँगसँगै अब हामीले अर्ग्यानिकमा जानको लागि चाहिँ के गर्नुपर्छ, हामीले अर्ग्यानिक सर्टिफिकेसनको लागि चाहिँ के बेसिक आधारहरू के के हो भन्ने कुरा पनि यहाँहरूले बुझ्न, देख्न र सुन्न पनि सक्नुहुनेछ। सँगसँगै उपभोक्ताहरूले त एकदम एउटै थलोमा विभिन्न भेराइटीको उत्पादनहरू चाहिँ किन्न, देख्न र आफूले रोजेर हेरेर गर्न सक्नुहुनेछ।
त्यहाँ चाहिँ कति स्टल बुकिङ भइसके, कति चाहिँ बाँकी छ, खाली छ कि छैन, अरू किसानहरूले कसैले चाहेको खण्डमा चाहिँ फेरि आउन सम्भव छ कि छैन, यो पनि बताइदिनुहोस् न। धेरै किसानहरूले हेर्दै हुनुहुन्छ यति बेला।
अहिले चाहिँ यो साल चाहिँ किसान दाजुभाइ दिदीबहिनीबाट म यति भयो कि उहाँहरूलाई यस्तो अर्ग्यानिकमा एकदमै चाहना रहेछ होइन। त्यसले गर्दाखेरि हामीले यो अवेरनेस प्रोग्राममा अगाडि बढिरहेको अवस्थामा अहिले हाम्रो त्यो ठाउँमा चाहिँ 50वटा स्टलभन्दा राख्ने अवस्था मिल्दैन, तर लगभग चाहिँ 95% स्टलहरू बुक भइसकेको छ।
हजुर,
अब एक दुईवटालाई एडजस्ट गर्न सके मात्रै, नत्र स्टल चाहिँ पुरा भइसक्यो। मलाई जहाँसम्म लाग्छ अब प्रेस मिट पछि फेरि अरू स्टलहरू पनि पक्कै पनि आउँछ। हाम्रो अलि लास्ट लास्टमा बुक गर्ने, कन्फर्म गर्ने चलन प्रविधि छ पहिलादेखिको अनुभवमा होइन। त्यसले गर्दाखेरि सबैलाई हामीले यो साल चाहिँ अटाउन सक्छौँ सक्दैनौँ भन्ने चाहिँ त्यो वरी पनि मलाई लागिरहेछ।
यस रेस्पोन्स राम्रो पाउनु भएको छ।
राम्रो छ एकदमै।
हामी अन्तिम अन्तिम खण्डमा पनि छौँ। जस्तो पाटन नै चाहिँ किन रोज्नुभयो भन्ने कुरा पनि आउँछ। पाटनको दरबार स्क्वायर जुन सङ्ग्रहालयभित्र चाहिँ यहाँहरूले मेला गर्दै हुनुहुन्छ, विगतका वर्षहरूमा पनि त्यही नै थियो है,
हजुर, पाटन दरबार स्क्वायर चाहिँ किन रोज्यो भने जस्तै भ्रिकुटी मण्डप गर्न एउटा सेन्टर पर्ने, सबैले गर्ने र सबैलाई लाग्छ कि भ्रिकुटी मण्डपै हो भनेर, तर नेपाल सरकारको त्यो ठाउँ भएपछि कमसेकम फ्रीमा उपलब्ध गराएको भए सबैले त्यही काम गर्न सक्थ्यो होला होइन। तर हामी चाहिँ किसानको प्रोडक्टहरूलाई चाहिँ प्रमोसन गर्ने कारणले गर्दा हामी आफैसँग पनि प्रशस्त मात्रामा फन्ड छैन, हामी भ्रिकुटी मण्डपको बजेट तिर्न सक्दैनौँ।
बजेट अभाव भयो त्यहाँ।
तर अर्को राम्रो पार्ट चाहिँ यहाँ चाहिँ पाटन म्युजियममा चाहिँ त्यो हेरिटेज भएको भएर यसैमा त्यहाँ सुन्दरता छ, त्यहाँ त्यति धेरै गेस्टहरू भिजिट गर्नुहुन्छ, त्यो पनि एउटा राम्रो भिजिटरहरू चाहिँ त्यहाँ हुनुहुन्छ। कति यहाँ चाहिँ विदेशीहरू रेसिडेन्समा बसेकोहरू पनि भिजिट गरेको कारणले गर्दाखेरि उहाँहरू चाहिँ त्यहाँको सामान किन्ने, यो विदेशीहरूलाई चाहिँ यो धेरै बुझाउनै पर्दैन कि अर्ग्यानिक भन्ने कुरोहरू।
त्यहाँ गइराख्नुहुन्छ।
हामीले एमबेसीमा कुनै मेला राख्यौँ भने सबभन्दा बेस्ट त्यो हो। यहाँ कसैले गर्दै हुनुहुन्छ भने एमबेसीको एक दिन राख्नुहोस्, अरूको 2-3 दिनले पनि एक दिनको मेला चाहिँ अर्ग्यानिकलाई त्यस्तो राम्रो गर्छ। त्यसले गर्दाखेरि ठमेलमा भयो भने त्यो राम्रो हुन्छ होइन। यसरी हाम्रो लोकेसन चाहिँ एकदमै सही लागेको छ हाम्रो 50वटा स्टलको लागि, अनि अर्ग्यानिक प्रोडक्टको प्रमोसन गर्ने चाहिँ एउटा सही प्लेटफर्म हो।
जस्तो विगतका वर्षहरूमा चाहिँ के के उपलब्धिहरू भए, के के कुराहरूमा जागरण आयो अर्ग्यानिक सम्बन्धी चाहिँ?
अब विगतमा चाहिँ हामीले अब एउटा चाहिँ इन्टरनेसनल्ली फर्स्ट इयरमा चाहिँ इन्टरनेसनल गर्दाखेरि हामीले हनीकोसँग चाहिँ अस्ट्रेलियाबाट चाहिँ मान्छेहरू लिएर आएर, विज्ञ साइन्टिस्ट लिएर आएर मार्केट लिङ्कअप गराउन खोजेको थियौँ। अब विभिन्न कारणले गर्दाखेरि हामीले वर्कसपहरू पनि भयो, त्यहाँबाट अर्डरहरू पनि आयो, तर हनीमा चाहिँ त्यो एक्सपोर्ट गर्नको लागि नेपाल सरकारको विभिन्न समस्याले गर्दाखेरि उहाँहरूले एक्सपोर्ट गर्न नसकिरहेको उपलब्धि भयो। हामीले 3-4 महिनासम्म फलोअप गरिदिरहेको थियौँ, त्यो पनि हुन सकेन। न त अस्ट्रेलियामा हनी पठाउने भने एकदम राम्रो डिमान्ड छ, उहाँहरूले हेल्प गर्छु भनेर पनि आउनु भएको थियो। सँगसँगै हामीले लास्ट इयर चाहिँ अब त्यो पछि चाहिँ अब हामीले एउटा अर्ग्यानिक मुभमेन्टलाई अगाडि बढाउनको लागि अर्ग्यानिकका अवसर र चुनौतीहरू के के छन् भनेर युएसबाट चाहिँ साइन्टिस्टहरू लिएर आएर त्यो सपोर्ट चाहिँ महर्षि वैदिक फाउन्डेसनबाट भएको थियो। उहाँहरूले चाहिँ आएर यहाँ किसान आयोगमा अनि अरू हाम्रो मेला चलिरहेको ठाउँमा पनि एक दिनको चाहिँ जो लास्ट इयर भ्रिकुटी मण्डपमा गरेको थियौँ, त्यहाँ पनि उहाँहरूले चाहिँ हाफ डेको वर्कसप चलाएर साइन्टिस्टले चाहिँ अहिलेको वर्ल्डमा संसारमा चाहिँ अवसर के छ र अर्ग्यानिकको चुनौतीहरू के छन् भन्ने विषय हामीले गोष्ठीहरू सञ्चालन गरेछौँ। त्यही सँगसँगै अहिले चाहिँ हामी अर्ग्यानिक अवेरनेसको बारेमा यो किन गर्न जरुरी छ अनि यो कस्तो कस्तो ठाउँमा गर्न सकिन्छ भन्ने कुराहरू पनि योचोटि पनि हामीले प्रोग्राम राखेका छौँ।
हामी अन्तिम अन्तिम खण्डमा छौँ। जस्तो यहाँ चाहिँ लामो समयदेखि अर्ग्यानिकको प्रबोधन, त्यसै गरी अभियन्ताको रूपमा पनि जागरणको लागि पनि लागिराख्नु भएको छ लामो समयदेखि। जस्तो आजको नेपालको कृषि क्षेत्र र यो विषादी रहित कृषि भइराखेको, विषादी सहित कृषि भइराखेको अथवा चाहिँ अलिकति यो माहौल पनि बनिराखेको आजको परिप्रेक्ष्य र उपभोक्ताहरूले चाहिँ अर्ग्यानिक कृषिलाई अथवा चाहिँ अर्ग्यानिक कृषि उपजहरूलाई चाहिँ मन पराइराखेको, खोजिराखेको यो परिप्रेक्ष्यमा किसानहरू कहिलेकाहीँ कन्फ्युजन भइराखेको यो समग्र अवस्थालाई कसरी आकलन गर्नुभएको छ यहाँले?
अब यो चाहिँ अलिकति अब भर्खरै यो चाहिँ राज्यको ठुलो दायित्व हुन्छ कि अरू देशको प्र्याक्टिस हेर्दाखेरि पनि, त्यसले गर्दाखेरि
जस्तो अहिले सरकारले प्राङ्गारीक कृषिलाई पनि विभिन्न प्रबोधनात्मक कार्यक्रम गरी पनि राखेको छ।
हजुर त्यो चाहिँ अहिले भर्खर मन्त्रालयले पनि यसलाई ठुलो इनिसिएसनको रूपमा लिएर बजेटहरू छुट्याउनु गरेको छ। एकदमै खुसी लाग्छ। हामी अर्ग्यानिक मुभमेन्टमा लागेको त एउटा यो सफलताको मौका पनि हामीले मानेछौँ होइन।
हजुर,
त्यो सँगसँगै भोलिका दिनमा चाहिँ मलहरूको लागि चाहिँ सब्सिडी दिने, जसले अर्ग्यानिक मल उत्पादन गर्न खोजिरहेछ उसलाई सब्सिडी गर्ने, अर्ग्यानिक सर्टिफिकेसनको काम चाहिँ गभर्मेन्टले सपोर्ट गरिदिने, ल्याबोरेटरीको काम चाहिँ गभर्मेन्टले गरिदिने हो भने किसानहरू आफै उहाँहरूले त खेती गरिराख्नु भएको छ, खेती गरेर गभर्मेन्टले कुन कुन पाटो हेरिदिने, किसानलाई अगाडि बढाउन, मास प्रोडक्सन गर्न के के बेसिक आधारहरू चाहिन्छ, उहाँहरूलाई कस्तो टेक्नोलोजीहरू सपोर्ट गर्ने भन्ने कुरा हेरिदिएर उहाँहरूको इम्पोर्ट गर्दाखेरि के के समस्या छन् कृषिमा त्यो हेरेर हामी जो प्रड्युसर छौँ, जो किसान छ अनि गभर्मेन्ट सबै स्टेक होल्डर मिलेर चाहिँ यो पिपिपी मोडलमा गएर चाहिँ कुनै पनि अर्ग्यानिक मुभमेन्टलाई अगाडि लग्यो भने पक्कै पनि यो चाहिँ एकदमै सफल छ, हामी स्वस्थ रहन्छौँ।
हामी अन्तिम अन्तिम खण्डमा छौँ। आम किसान वर्गलाई के भन्न चाहनुहुन्छ सन्देशको रूपमा चाहिँ?
म पनि एकजना महिला भएर एग्रिकल्चर सेक्टरमा लागेको पनि र अर्ग्यानिक मुभमेन्टमा लागेको पनि 20 वर्ष भयो। यहाँ किसान दाजुभाइ दिदीबहिनीहरूले गाउँ गाउँमा सबैले अर्ग्यानिकै खेती गरिराख्नु भएको छ। बिचमा होडबाजी प्रोडक्सन बढाउने काममा मात्रै यो हामीले केमिकलयुक्त उत्पादनहरू खान बाध्य भयौँ। त्यसले गर्दाखेरि यहाँहरू सबैलाई थाहा छ अर्ग्यानिक गर्ने, तर तौर तरिका मात्रै नमिलिरहेको छ। त्यसले गर्दा यहाँहरू सबै जना अर्ग्यानिक मुभमेन्टलाई, अर्ग्यानिकलाई हामी अगाडि बढाएर लिएर जाऊँ। यसको लागि हाम्रो अर्ग्यानिक एसोसिएसन नेपाल छ, त्यहाँबाट यहाँहरूलाई अवेरनेसका प्रोग्राम, ट्रेनिङका प्रोग्राम, सर्टिफिकेसनका प्रोग्राम, ल्याबोरेटरीहरूका प्रोग्राम, यस्ता इस्युहरू चाहिँ हामी सरकारसँग लिएर गएर यहाँहरूलाई सहकार्य गरेर अगाडि बढाउनमा हरदम तत्पर रहनेछौँ।
जस्तो यो मेलाको विषयमा अथवा अर्ग्यानिक कृषिको विषयमा कसैले बुझ्न चाहेको खण्डमा कन्ट्याक्ट नम्बर सेयर गरिदिनुहोस् न यहाँहरूको।
9851082828
9851082828 8।
8।
हुन्छ, हामीलाई समय दिनुभयो, हामी धेरै आभारी छौँ। यहाँलाई कृतज्ञ ज्ञापन गर्दै बिदा गर्न चाहन्छौँ। नमस्कार।
नमस्ते, धन्यवाद। कृषि टिभीलाई पनि यहाँ आएर बोल्ने अवसर दिनुभयो, धन्यवाद।
हजुर, हामीले आजका अतिथिलाई बिदा गरिसकेका छौँ। आज हामीसँग हुनुहुन्थ्यो शान्ता बास्कोटा कोइराला हुनुहुन्थ्यो। विशेष गरी हामीले अर्ग्यानिक कृषिको कुराहरू गर्दै थियौँ र अर्ग्यानिक एग्रोफियर 2076 हुँदैछ केही दिन पछाडि माघको 17 गतेदेखि चाहिँ 20 गतेसम्म चाहिँ पाटन दरबार स्क्वायर सङ्ग्रहालयभित्र चाहिँ विशेष कार्यक्रम हुँदैछ अर्ग्यानिक कृषि मेला। हामीले मेलाकै पेरिफेरीमा रहेर विशेष खालको संवाद गर्दै थियौँ। आजको लागि भने कृषि संवादको समय सकिसकेको छ। भोलि हामी नयाँ विषयमा, नयाँ अतिथिको साथमा, नयाँ श्रृङ्खलाको साथमा अवश्य यहाँहरूमा आउँछौँ। तबसम्मको लागि कृषि संवादका सम्पूर्ण युनिटसहित असीम सापकोटा पनि बिदा हुने अनुमति माग्छु। जय कृषि, जय किसान, समृद्ध कृषि नेपालको सान। हेर्दै गर्नुहोला कृषि टेलिभिजन। नमस्कार।